Jagar nadi Sana sagar nadi rinidi Jano sagar ranga Sibargar nadi lamtam Janargarana de hari Susagar ranga Janakarana rasangelana de dhire dhire Janana gelana dire dire dhire Sagunara sagarana de hari Janana gelana de tu tum tulu sagar garana de hari Sunam sangem tasyam Tire nara sange nara nasilana de lana dim tam silam Januna ge lana de O samana melam te tam tu teri niri ni di dire duram Jagunara sagaranga Tu teri ni di dire dire Sanangilam tarakulam sangem Nana sagaranga di rinindi Ragaram ragaram tarana gelana dili lili lili Sugunagaran tiram tana jagarana dire nide हर हर महादेव हर हर महादेव हर हर महादेव हर हर महादेव हर हर महादेव। Jagunara gelana tuluna gelana tiri tarataram Sagu sangera gelana dire dire Jinam talam sagam kalam nana shiri nalaki sagarana dire dire Jan ranga ranga rana dire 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 dire.
वायु बतास रूप रङ्ग छैन, बनिदिन्छ वायु बतास रूप रङ्ग छैन। न केश छ न भेष छ न कुनै रूप रङ्ग, न केश छ न भेष छ न कुनै रूप रङ्ग। दुःख दिन्छ कष्ट दिन्छ सबैलाई हरिराम, दुःख दिन्छ कष्ट दिन्छ सबैलाई हरिराम। राम नाम जपिदिनु शुभ शाम हरि, राम नाम जपिदिनु शुभ शाम हरि। हरि नाम जपिरहनु शुभ शाम हरि, हरि बिना छैन सृष्टि शिव हरि राम। रामको नाम जपी आयो केश लट्ठ परे, रामको नाम जपी आयो केश लट्ठ परे। होइन हाम्रा यी केशहरू सबै हुन् उनैका, होइन यी हाम्रा सबै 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 उनैका हुन् यी रूप रङ्ग, छैन हाम्रो सबै सबै यी केशहरू। बदलिन्छ वेशभूषा ती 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 कपासहरूले बनेका वेशभूषा फेरिन्छ। यी कपासले बनाएका यी सबै सबै रेसादारी चिजहरूले बनेका यी हामीलाई चाहिने कपास फेरिराखेको हुन्छन्, तर ती कल्पवृक्षका ती बोक्राहरू फेरिँदैनन्, ती वृक्षहरूका बोक्रा फेरिँदैनन्, जस्तो बोक्रा हुन्छन् उस्तै हुन्छन्। हामी त फेरि फेरि लाउँछौँ, तर ती कल्पवृक्षले फेरिने मौका कहिले पाएन। उहाँलाई पनि चाहना थियो फेरि फेरि लगाइदिउँ, फेरि फेरि लगाइदिउँ, तर एउटै बोक्रामा चित्त बुझाउनु पर्यो, एउटै बोक्रामा चित्त बुझाउनु पर्यो। उहाँलाई पनि चाहना थियो थुप्रै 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 नाना थरीका डिजाइन डिजाइन भएका कपडाहरू फेरेर लगाउनु पाए हुन्थ्यो। उहाँले पनि त सोचिराखेको हुन्थ्यो, उहाँको मनमा छटपटी भइराखेको हुन्थ्यो। छटिपट्टि जहिले पनि छटिपट्टि कल्पवृक्ष जहिले पनि नजर डुलाइराखेका हुन्छन्। यी हामीले फेरि फेरि लगाउँछौँ नि, कहिले न्यानो, कहिले गर्मीमा, कहिले रातो, कहिले कालो, कहिले सेतो, कहिले हरियो, कहिले पहेँलो, कहिले गुलाबी कलर, कहिले सुन्तला रङका, कहिले आकाशी रङका, कहिले गाढा निलो रङ, हरियो रङ फेरि फेरि लगाउँछौँ हामी। तर उहाँलाई कहिल्यै फेर्ने मौका मिलेन। उहाँलाई पनि फेरेर लगाउने मन थियो। यस्तै यस्तै कपडाहरू, यस्तै यस्तै कपडाहरू। ती कल्पवृक्षले कल्पनामै सीमित भयो, कल्पनामै सीमित भयो। गर्छु गर्छु, आजै फेर्छु, भोलि फेर्छु, फेरि भोलि आउँछ, फेरि फेरौँला नि, भोलिको दिन त छ नि, फेर्दै गरौँला नि, हामीले नै फेर्छु नि, फेर्छु फेर्छु भन्दा भन्दै उहाँको ती सोचाइ केमा गयो? कल्पवृक्ष जब जब जरादेखि खण्डार पल्टेर बुडलुङमा ढल्दैन, जब भस्म बनेर ढडिदिँदैन, तबसम्म उहाँको सपना पुरा भएन।
तबसम्म उहाँको सपना पुरा भएन। ती ढलिसक्यो कल्पवृक्ष, ढलिसक्यो कल्पवृक्ष। हामीले धुनी बनाएर जलाइदियौँ, राग बनाएर हामीले के गरिसक्यौँ, तापिसक्यौँ। ती भस्महरू कसैले लेपन गरिसक्यो, कसैले खाइसक्यो। कहीँ हामीले के गरिदियौँ, दबाईको रूपमा हामीले के गरिदियौँ, ती कल्पवृक्षको जरो जरोमा के गरिदियो, थुपारिदियौँ। के गर्छ, किराहरूबाट जोगाउनुहुन्छ, रोकथाम गर्छ, विषादीको काम गर्छ, मोलको काम हुन्छ, धेरै कुरा के गर्छ। जति जति आती आती, जति जति आती आती। बस्नुहोला, माइक नखोलिदिनु होला है, हामी भन्छौँ माइक नखोलिदिनु होला। जति जति आती आती यस्तै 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 कल्पवृक्ष पनि ढलिगयो। उहाँको सपना चकनाचुर भयो, उहाँको सपना चकनाचुर भयो, उहाँको सपना चकनाचुर भयो, उहाँको सपना चकनाचुर भयो। भन्दै थियो हामी कपडा फेरेर लाउँछौँ, फेरेर लाउँछौँ, फेरेर लाउँछौँ, हामी पनि त फेरेर लाउँछौँ। भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै भस्ममा परिणत भयो, भस्ममा परिणत भयो। तर कल्पवृक्षलाई समेत कपडा फेर्ने रहर हुँदा हुँदै के भयो, भस्म भइदियो। हामी त मानव हो नि होइन र? हामी त मानव हो, हामी त सर्वश्रेष्ठ, सबै चेतना छ, विवेक छ हामीसँग। यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन, हामीले जानेका छौँ, बुझेका छौँ। हामीसँग भएभरका करुणाका सागरहरू छन्। ती सागरहरू बुझ्ने कोसिस गरौँ, खोज्ने कोसिस गरौँ, रोज्ने कोसिस गरौँ, बुझ्ने कोसिस गरौँ, रोज्ने कोसिस गरौँ। बसिदिनु होला, म्युट नखोलिदिनु होला, म्युटमा बस्नुहोस्। सुना कामिसी कामिसनाको कोमिसना तो गमिसिना कानते किन लोगमिके सिंगा जिङ्गा जना मिसिना कम कोनो नेमिका सा जना सोगो गिमिना ता सा गिमिकिनिका तमिसी गना तो जमिसी गामिका जिना कोलो लमिकी नका सिंगमते गोनोसोका खामिसी न तोलोसो कोमिकी नका सनति मिसिनका जिङ्गारो न ते सिगम गमिकी नका न तो। त्यही भएर भन्छौँ हामीसँग सबै कुरा छ, यत्रो भरिपूर्ण छन् हामीसँग, हामीसँग केही घटी कमी छैन। ती भण्डारहरू, अभूत क्षमता, अभूत कलाहरू, हामीसँग सबै कुण्डाहरू छन्। दयाका सागर त्यति छन्, करुणाका सागर त्यतिकै छन्, ज्ञान गुणका भण्डार त्यतिकै छन्। अनेक कला, संस्कृति, वेशभूषा, भाषाभूषा, हामीसँग के कमी छ? हामीसँग केहीमा कमी छैन। हामी यो सृष्टि जगतमा जताततै छरिएर बसेका छौँ, बाँडिएर बसेका छौँ। तर जहाँ जहाँ छ ठाउँ ठाउँमा हामी के छौँ, फरक फरक पाइन्छौँ हामी। हजुरले केही भाषा बोलिराखेको हुन्छ, अर्कोले थोरै फरकले बोलिराखेको हुन्छ, तर बुझाएर बोलाइमा फरक हो। हजुरले नि त्यही कुरा गर्नुहुन्छ, हामी पनि त्यही गर्छौँ, तर हजुरले अर्कै शब्दले उच्चारण गरिदिनुहुन्छ, हामीले अर्कै शब्दले उच्चारण गर्छौँ, तर हामी बुझ्न सक्दैनौँ, तर हामीसँगै डुलिराखेका हुन्छौँ। चाहना सबै एउटै हुन्छ। हजुरले भगवान् भन्नुहुन्छ, हामीले येशू भन्नुहुन्छ, हजुरले येशू भन्नुहुन्छ, हामी अल्लाह भन्छौँ। हजुरले अल्लाह भन्नुहुन्छ, हामी बुद्ध भन्छौँ। हजुरले राधे भन्नुहुन्छ, हामी कृष्ण भन्छौँ। हजुरले हरि भन्नुहुन्छ, हामी राम भन्छौँ।
कसैले भगवान भन्नुहुन्छ, कसैले गड भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, कसैले अल्लाह भन्नुहुन्छ, कसैले ओम शान्ति भन्नुहुन्छ, कसैले महादेव भन्नुहुन्छ, कसैले शिव भन्नुहुन्छ। आखिर के हो त? आखिर एउटै हो। आखिर बोट त एउटै हो नि, कल्पवृक्ष एउटै हो नि। कल्पवृक्ष जता भए पनि त एउटै हो। यस्तै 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 हामी किन बाँडेछौँ? हामी किन टुक्रेछौँ? हामीले किन तछाड मछाड गर्नु छ? हामीले किन लुछाचुँडी गर्नु छ? हामीले किन लुछाचुँडी गर्नु छ? हामीले तछाड मछाड किन गर्नु छ? हामी एक अर्कामा किन जुझ्नु छ? लडेर जुधेर हामीले के लानु छ? बोकेर के जानु छ? हामीले न लिएर आएका छौँ, लिएर त आएछौँ हामीले, यति आनन्दमय संसारी जीवन लिएर आएका छौँ, लिएर त आएछौँ हामीले, यति राम्रो संसारी जीवन लिएर आएछौँ हामीले। बस्नु होला, माइक नखोल्नु चाहिँ। यति राम्रो संसारी जीवन लिएर आएका छौँ हामीले, तर के गर्छ? तर बुझ्दैनौँ हामी, बुझेर पनि पचाउँछौँ। यी पचाउने काम नगरौँ, बचाउने काम गरौँ। जति हजुरले बचाउनुहुन्छ हजुर स्वयंको लागि हुनेछ। जब हामी पचाउँदै जान्छौँ नि, हामीले सबै कुरा गुमाउँदै जान्छौँ, गुमाउँदै जान्छौँ। जति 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 आति आति जति गर्नुहुन्छ उति के गर्छ, हामीले गुमाउँदै जान्छौँ। गुमाउने काम नगरौँ, गुमाउने काम नगरौँ, हामीले जमाउने काम गरौँ, हामीले जोगाउने काम गरौँ। जति जोगिन्छ नि भरिन्छ त हाम्रो गोजी, के गर्छ? भरिन्छ हाम्रो गोजी, भरिन्छ हाम्रो गोजी, भरिन्छ हाम्रो गोजी। हजुरहरू जहाँ जहाँबाट जोडिनु भएको छ, हजुरहरू भगवान रूपी हजुरहरू नै हुन्। हजुर नै हुन् राम, हजुर नै हुन् शिव,
हेराउनुहुन्छ कि के?
हजुर नै हुन् राम, हजुर नै हुन् शिव। माइक नखोल्नुहोस् है, माइक नखोल्नुहोस्, माइक नखोल्नुहोस् है, माइक नखोल्नुहोस्, माइक नखोल्नु, नबोलिदिनु होला। के गर्ने, यस्तै छ। हामी अहिले संवाद गर्न मिल्दैन, हजुरहरूसँग बोल्न मिल्दैन, गाह्रो नमानिदिनुहोस्, बसिदिनुहोस् बरु। जसले धैर्यता गर्छ, जसले धैर्यता गर्छ, धैर्यको फल अवश्य मिठो हुन्छ। धेरै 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 हामी जब बच्चा थियो नि, बाबा आमाले के गर्थ्यो हामीलाई धेरै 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 भन्थ्यो नि। हामी ढलमल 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 गरी पुल्टुङ पुल्टुङ हुँदा हुँदै हामी के हुन्थ्यौँ, बल्ल पाइला टेक्दै उठ्दै हिँडेर हामी यो अवस्थामा आइपुगेको। धेरै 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 धेरै। त्यही भएर हामी धैर्यताको एकदम, जसले धैर्य गर्न सक्नुहुन्छ, जो अडिग हुन सक्छ, उहाँले के हुनेछ, विजय प्राप्त गर्न सक्नुहुनेछ। जसले हारेस खानु हुँदैन, जो हारेस खाइदिनुहुन्छ नि, हारेस खाने मान्छे कहिले पनि के हुन्छ, विजय प्राप्त गर्न सक्नुहुन्न। त्यही भएर कठोर कठोर मन बनाउनुहोस्, ठुलो मन बनाउनुहोस्, चौडा चौडा मन बनाउनुहोस्, मनलाई खुल्ला बनाउने कोसिस गर्नुहोस्। हजुरको छाती, हजुरको छाती यो संसारभरि ढाकिदिउन् न एउटै छातीले। किन 100वटा करोडौँ छाती किन चाहियो? एउटा छाती भए काफी हुने रहेछ, एउटा कल्पवृक्ष बनिदिए काफी हुने रहेछ, एउटा राम बनिदिए काफी हुने रहेछ, एउटा हरि बनिदिए काफी हुने रहेछ, एउटा शिव बनिदिए काफी हुने रहेछ। हजुर एउटा बनिदिनुहोस्, हजुर के बनिदिनुहुन्छ रोजिदिनुहोस् हजुरले। तर हजुर जब बन्न चाहनुहुन्छ, हजुरसँग भएका ती भण्डारहरू हजुरले खोज्नुहुन्छ, ती करुणाका सागरहरू हजुरले सफा गरेर ती करुणाका सागरहरू केलाउन थाल्नुहुन्छ। विराजमान हुनेछ, या शिव आउनेछ, या राधा आउनेछन्, या राधा आउनेछिन्, या दुर्गा आमा आउनेछिन्, या सरस्वती आमा आउनेछिन्, या लक्ष्मी आमा आउनेछिन्। कुनै न कुनै उहाँहरू अवश्य हजुरकोमा आएर बसिदिनेछन् एकजना। तर एकजना भन्नुहुन्छ कस्तो रहेछ यो त पागल रहेछन् भन्नुहोला फेरि। एकजना कहाँ छन् त? 33 कोटी भगवानहरू छन्। त्यति मात्रै नभएर नारायण गुरुजनहरू छन्, सप्तऋषि मुनिहरू छन्, कैयौँ छन् भगवानहरू, कैयौँ तपस्वी गुरुहरू, महान महान ऋषि मुनिहरू छन्, ध्यानमा लीन छन् अझै पनि। उहाँहरू जति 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 लीन हुनुहुन्छ उति नै हामीलाई आनन्द हुन्छ। महान महान ऋषिमुनिहरू, महान महान गुरुजनहरू जब ध्यानमा लीन हुन्छ नि तब हामीलाई आनन्द हुने हो। उहाँहरू ध्यान कहाँ बस्नुहुन्छ? त्यो कल्पवृक्षको मुनि बस्नुहुन्छ र कहाँ बस्नुहुन्छ? देख्नु भएको छ? शिवगुरु कहाँ लीन भइराख्नु भएको छ ध्यानमा? महादेव कहाँ लीन भएर बसिराख्नु भएको छ? महान महान महात्मा ऋषिमुनिहरू, सप्त ऋषिमुनिहरू, ती व्यास महाराजाहरू, ती दामोदर बाबाहरू, मुक्तिनाथ बाबाहरू, ठाकुर बाबाहरू, गुरु महाराज, ती सिद्धि बाबाहरू कस्तो ठाउँमा लीन छन् त ध्यानमा? सिद्धार्थ गौतम, येशू ख्रिस्ट, अल्लाह अकबर, उहाँहरू कहाँ छन् त ध्यानमा? कुन ठाउँमा लीन भएर बस्नु भएको छ त? हजुरले कहाँ देख्नु भएको छ? कुन कल्पवृक्षका मुनि बसिराख्नु भएको छ? कहाँ बसिराख्नु भएको छ त उहाँहरू? ध्यानमा त छ, लीन भएर बसिराख्नु भएको छ भनेर भन्नुहुन्छ नि, हामी सुन्छौँ नि होइन? महादेव जति बेला पनि ध्यानमा हुनुहुन्छ, जति बेला पनि ध्यानमा हुनुहुन्छ भनेर भन्छौँ नि, हामी सुन्छौँ नि, सबै कुरा सुन्छौँ, सबै कुरा बुझ्छौँ, तर देखिँदैन, हामीले देखिँदैन। जब बुझ्नुहुन्छ देख्नुहुन्छ फेरि। हजुरले जब शिव तत्त्व भेटाउनुहुन्छ नि, हजुरले जब शिव तत्त्व भेटाउनुहुन्छ नि, शिव तत्त्व भेटाउनु हुनेहरूले सबै देख्न सक्नुहुन्छ, सबै बुझ्न सक्नुहुन्छ। हजुरले पनि लिनुहोस् न शिव तत्त्व, भेटाउनुहोस् न, रोज्नुहोस् न बाटो। हजुरले बाटो रोज्यो भने किन भेटिँदैन र? हामीले भेट्ने होइन, भेट्ने त उहाँले हो नि, खोजिदिने त उहाँले हो। खोजिदिनुहुन्छ, डुलिदिनुहुन्छ, घुमिदिनुहुन्छ। हामी कहाँ छौँ? हामी त बसिरहेका छौँ आसनमा, तर डुल्नुहुन्छ को? डुल्नुहुन्छ उहाँहरू पल पलमा, पल पलमा, हर पल, क्षण क्षणमा उहाँहरू कहाँ जानुहुन्छ? सत्य द्वापर त्रेपर भन्छ नि होइन? सबै सबै युगहरूलाई खोतल उतल पथल गरिदिन्छ उहाँहरूले। जति पनि युगहरू छ नि, कालान्तरमा कति दिनहरू बिते, ती दिनहरू सबै उल्टापाल्टा खोतल पतल गरिदिन्छन्, सबै केलाइदिन्छन्, सबै छुटाइदिन्छन्। के हामीले गर्ने हो र? हामीसँग के छ? हामीसँग केही छैन। जे गर्नुहुन्छ उहाँहरू गर्नुहुन्छ। भन्छ नि हामी गरिदिन्छौँ, हामी गरिदिनेवाला केही होइन, हामीसँग केही छैन। के गरिदिने हामीले? यो खाली छ त, छ हामीसँग के? त्रिशूल बोकेर, त्यो डम्बुरु त्रिशूलको साथमा के छ त? डम्बुरु छ त उहाँसँग, उहाँले बोकेर हिँडिराख्नु भएको छ। हामीले किन बोक्नु पर्यो? किन भारी बनाउनु पर्यो? किन त्यो त्रिशूलले डुङ डुङ रोप्दाखेरि किन अरूको ज्यान लिइदिनु पर्यो?
किन अरूको ज्यान नष्ट बनाइदिनु पर्यो? रोपिन्छ त, मारिन्छ त, त्रिशूल राख्न साथ त कति मारिन्छ कति मारिन्छ दिनभरि, किन टेकिदिनु पर्यो? बेतको लौरी टेकिदिनु भन्छ नि होइन? लौरी किन टेक्नु पर्यो? हामीले टेक्नु परेन। लौरी छ त, काँधे लौरी लड्किराखेको छ त, काँधमै छ त, टेकिन्छ त, टेकेर हिँडिराख्नु भएको छ उहाँहरूले। जब लौरी टेक्ने अवस्थामा त हामी के भइसकेका हुन्छ, उहाँहरूले हामीलाई मुक्त बनाइसकेका हुन्छ। किन चाहियो त हामीलाई लट्ठी? लट्ठीको सहारा चाहिँदैन हामीलाई। लट्ठी नै उहाँहरू हुन्, लट्ठी नै बनिदिन्छन् त उहाँहरू, उहाँ नै लट्ठी हुन्। अगाडि उहाँहरू हिँड्नुहुन्छ, पछाडि नै उहाँहरू हिँड्नुहुन्छ। लट्ठी के गर्छ त टेक्यो भने एकचोटि अगाडि जान्छ, एकचोटि पछाडि बढ्छ। हामी के हुन्छ, बिचैमै हुन्छ। त्यही भएर अघि पछि उहाँहरू नै हुन्, हामीसँग केही छैन। बाटो पहिलाउने नै उहाँहरू हुन्, बाटो पछाडि बाटो बन्द गर्ने नै उहाँहरू नै हुन्, ढोका खोलिदिने नै उहाँ हुन्, ढोका बन्द गर्ने नै उहाँ हुन्। त्यही भएर ढोका त खुलेर आइसक्यो हामी, अब खोल्न जान सक्छ कि सक्दैन? ढोका खोलेर त उहाँहरूले पठाइदिनु भयो हामीलाई। आयो, हामी संसारी जीवन भोग्दैछौँ, चलिराखेछौँ, घुमिराखेछौँ, फिरिराखेछौँ, लडिराखेछौँ, जुधिराखेछौँ हामी, मेरो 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 होइन। आफ्नै दाजुभाइमा खुकुरी हानाहान, तरवार हानाहान, गोली हानाहान, आडा अदालत प्रशासनतिर कागजपत्र बोकेर होइन, ती कालो कोट लगाउनेहरू पछाडि गएर ल हजुर हामीलाई जिताइदिनु पर्यो, जसरी हुन्छ यति चाहिँ हामी दिन्छौँ, हामी लाग्छौँ। हाम्रा यी भाँडा कहिले भरिएन, हाम्रा यी भाँडा कहिले भरिएन। यस्ता भाँडाले केही भरिँदैन, केही भरिँदैन। हजुर त्यो ढोकामा पुग्न सक्दैन, हजुर त्यो ढोकामा पुग्न सक्दैन। जुन ढोकाबाट हजुरलाई ढोका खोली पठाउनु भएको थियो त्यो ढोकामा हजुरले पाइला टेक्न जान सक्नुहुन्न। कमसेकम हामी जहाँबाट यात्रा गऱ्यौँ नि, कुन ढोकाबाट हामी बाहिर निस्क्यौँ त्यो ढोकामा त पुग्न सक्नु पर्थ्यो नि त। गन्तव्यविहीन भइदिन्छ हामी। गन्तव्यविहीन नबनाऊ, गन्तव्यविहीन नबनाऊ। बुझौँ न, रोजौँ न, केही कुरा खोजौँ न, हामीले पनि भेटाइने रहेछ त। के बाहिर ढुङ्गा मुढा जस्तै टिपेर टक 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 टिपेर त टिपिँदैन हजुर, टिपिँदैन। ती रुखमा फल तोडे जस्तो तोडेर तोडिँदैन यी कुराहरू। दुई हातले गुवाममा सोरेर गोजीमा राख्छु भनेर मिल्दैन यस्ता कुराहरू। सबै कुराहरू बुझ्नु भएको छ हजुरहरूलाई, तर हामी पचाइदिन्छौँ, तर पचाइदिन्छौँ। पचाउने काम नगरिदिनुहोस्, बचाइदिनुहोस् हजुर, बचाइदिनुहोस्, बचाइदिनुहोस्, सबैले बचाइदिनुहोस्। बचाउन नै ठुलो कुरा हो। जति बचाउनुहुन्छ नि हजुरको सबै बढी गुणा भएर आउनेछ। जब बचाउनु हुनेछ, हजुरले जति बचाउन सक्नुहुनेछ तब मात्र हामी जान्छौँ। जुन हामीलाई ढोका खोली संसारी जीवन दिएर आनन्दमय जीवन दिएको छ नि, हामी सबै बुझ्छौँ नि, हामीसँग चेतना छ नि होइन, यति राम्रो। तर के गर्छ, हामी हराउँछौँ, बिलाउँछौँ। हराउने बिलाउने काम नगरौँ। हामी हारेर जानु भनेको नै जन्म मरणमा जानु हो नि, 84मा जानु हो। अनि कल्पवृक्ष भनेर फेरि बस्नुपर्ने अवस्था आयो भने के गर्नुहुन्छ? कल्पवृक्ष भनेर तर शीतलता दिनुहुन्छ उहाँले, सबै कुरा दिनुहुन्छ, फल दिनुहुन्छ, सबैलाई औषधिको रूपमा प्रयोग गर्नुहुन्छ, औषधि पनि बनिदिन्छ उहाँ, सबैलाई शान्त बनाउनुहुन्छ। तर आफूले चाहेको, खोजेको, रोजेको उहाँले भेटाउन सक्नुहुन्न। उहाँले पनि त यस्तै वस्त्र फेरि फेरि लाउँछु लाउँछु भन्दा भन्दै उहाँको जीवन अन्त हुनुपर्ने रहेछ। यस्तै कल्पवृक्ष बन्ने कामहरू हामी नगरौँ। तर कोही त बन्नुपर्छ त, बन्नै पर्ने रहेछ। नबन्ने त कल्पवृक्ष को बनिदिने, यी शिलापीठहरू को बनाइदिने, यी मत्स्य अवतार भएर नारायणको भनेर डुलिदिने, भैरवी भएर को डुलिदिने, हाम्रा घरका ढोका कसले कोरिदिने, बन्नु पनि पर्ने रहेछ त, नबन्ने त के गर्ने रहेछ। सबै कुरा चाहिने रहेछ हामीलाई पनि, नचाहिने त होइन रहेछ। तर जन्म जन्म मरण सबैको आवश्यक छ। यति कर्मयोगी भन्छ नि होइन, जस्तो कर्मयोगी त्यस्तै त्यस्तै कर्मका फलका आधारमा हामीले भोग्नुपर्छ नि। त्यहाँबाट के हुनु पर्यो? हुनु पर्यो त कस्तो भोगाइ छ त्यसको अनुसार हामीले भोग्नै पर्यो। हामी जानु पर्यो कि ढोका कोर्न जानु पर्यो, कि कल्पवृक्ष बन्नु पर्यो, कि शिलामा कसैको रूप भएर बस्नु पर्यो। त्यही भएर शिलालाई मान्नु हुँदैन भन्छ नि, शिलालाई मान्नुपर्छ। किन मान्नु पर्दैन? कसैले बास बसिराख्नु भएको छ, कसैले उद्धार खोजिराख्नु भएको छ। भीमेश्वर बाबा भन्छन् हामीलाई उद्धार गर्नुपर्छ भन्छन् नि। भीमेश्वर बाबा रुन्छन् रे, पसिना आउँछन् रे। भीमेश्वर बाबामा पसिना आयो भने हाम्रो यो तपोभूमिमा केही न केही अनिष्ट हुन्छ रे। सुन्नुभएको छ नि है? सुनेछ, बुझेछ सबले। भीमेश्वर बाबामा त पसिना आयो रे, ल अब त के पो हुन्छ है? हुन्छ, किन हुँदैन? भीमेश्वर बाबा कहाँ छन्? वहीँ शिलामा छ नि, भीमेश्वरमा छ नि, छ। तर देखिँदैन त हामीले। उहाँले पनि त उद्धार खोजिराख्नु भएको छ, उहाँ पनि त मुक्त हुन खोजिराख्नु भएको छ। सधैँ त भीमेश्वर बाबा उहीँ बसेर त बस्दैन नि त, उहाँलाई पनि त मुक्त बनाउनु पर्यो नि। तब कोही कोही भीमेश्वर बाबा आएर बसिदिनुहुन्छ, उहाँको स्थान लिनुहुन्छ। ए हाम्रा घर त थियो त हाम्रो पुर्खाहरूले बनाइराखेका यी मन्दिरहरू, हाम्रा जिजुबाजे बस्नुभएको थियो, जिजुबाजे त जानुभयो, हजुरबुवा बस्नुभयो, हजुरबुवा त जानुभयो, हाम्रो बुवा आएर बसिदिनु भयो। पालो आयो हाम्रो, हामी बसिदियौँ, हामीले छोडिदियौँ ती स्थान, हाम्रो छोरा आएर बसिदिए, छोराले पनि त छोडेर हिँड्यो, नाति आएर बसिदिए, नातिले पनि छोडिदिए, पनाति आएर बसिदिए। के गर्छ त चक्र हो। यस्तै गरी शिलामा पनि चक्र रूपमा उहाँहरू विराजमान हुन्छ। त्यही भएर नकाटिदिनु, नमारिदिनु, भोग भोग हुँदैन, यी चलाउनु हुँदैन, काटेर मारेर रगतको खोलो बगाउनु हुँदैन, डढाउनु हुँदैन, जलाउनु हुँदैन भन्नुको कारण त्यही हो। भीमेश्वर बाबा त शयन छन् त उहाँ शिलामा। शिलामा लगेर के गर्छौँ हामी? आगो जलाइदिन्छौँ, रगतको खोलो बगाइदिन्छौँ, धुवाले पुरै गन्ध बनाइदिन्छौँ, फोहोर फार गराइदिन्छौँ, जे मन लाग्छ त्यही थुपारिदिन्छौँ। भारी कसलाई भयो? भीमेश्वर बाबालाई भयो। अनि पसिना नआए कसलाई आउँछ? पसिना पसिना नआए कसलाई आउँछ? भइभरको आगो तन्काइदिएछ त पसिना आउँदैन? आउँछ नि। भइभरको कुकर्म गरेछौँ हामीले, शान्ति कर्म गर्नु छैन, उल्टो पूजापाठ गरिराखेको छौँ, जे मन लाग्छ त्यही गरेछ, भगवान् खुसी हुन्छ। हजुर त भीमेश्वर बाबा थियो, हजुर त्यहाँ शयन गरिराख्नु भएको थियो, सुतिराख्नु भएको थियो भनौँ न, हजुर मजाले आनन्दले सुतिराख्नु भएको थियो। एउटा आउँछ आगोले डढाइदिनुहुन्छ, एउटा आउँछ रगत बगाइदिनुहुन्छ, खोत्याइदिनुहुन्छ, घोप्ट्याइदिनुहुन्छ, एउटा आउँछ जलाइदिनुहुन्छ, एउटा आउँछ धुप बालिदिनुहुन्छ, एउटा आउँछ अबिरका पोकाले बङ छरिदिनुहुन्छ, एउटा आउँछ खाने ती चामलका दानाहरू बर्साइदिनुहुन्छ बुङकी बुङ। एकछिन उहाँलाई के छ, आनन्दले बस्न दिनुभएको छैन। कमसेकम भगवान्लाई त बुझ्नु नै, खै त बुझ्यो हामीले, बुझेर पनि किन बचायौँ? बचाउनु साटो हामी के गर्छौँ? सबै सबै खतम बनाइराखेको छ, विनाश बनाइराखेको छ। एक त अन्न विनाश, एक त पैसा, एक त अरूको ज्यान नोक्सान। सखाप हामीले सकाउने भए के गरेको छैन, बचाउने काम के गरेको छैन। अनि भीमेश्वर बाबालाई पसिना कसलाई आउँछ? ल हेर्नुहोस्, आउँछ त पसिना, कसले सफा गरिदिन्छ, कसले बुझिदिन्छ? हाम्रा यी बुढा नीलकण्ठ, हाम्रा यी 22 धारा नारायण साइन छ नि होइन, बुढा नीलकण्ठ बाबा पसिना आयो भन्छन्, उहीँ माथि पहिला टेकेर जान्छन् सेवकहरू, उहीँ माथि टेकेर जानुहुन्छ।
अनि रुमाल बोकेर जानुहुन्छ, पसिना आयो पुसिदिने रे, के गर्छ त? वहीँमाथि टेकेर जानुहुन्छ, हिँड्नुहुन्छ ढिम ढिम, हजुरमाथि टेकेर हिँडेर अनि हजुरलाई पसिना आयो भनेर। हामी माथि कोही यत्रो भारी मान्छे आएर थिचेर हामीलाई पुस्न आइदिने रे, के हामीलाई कस्तो हुन्थ्यो होला हामी माथि टेकेर हिँडिदियो भए? एक दुईजना होइन, 5 6 जना 7 जना चढिदिनुहुन्छ, हिँडिदिनुहुन्छ। ए उहाँलाई बाबा मानिदिनुहुन्छ भने उहाँमाथि त किन टेक्नु पर्यो त हामीले? बाबा त हो नि उहाँ, उहाँलाई जसरी हुन्छ बचाउने हो नि। सफा सुग्घर कसरी राखिदिने, अछुत कसरी बनाउने, उहाँहरू त अछुत चाहन्छ नि। ध्यानमा लिन्छन्, साइन गरिराख्नु भएको छ, हजुर साइन गरिराखेको सुतिराखेको बेलामा कसैले आएछ घोच्याइदियो भने, कसैले उठाइदियो भने हजुरको ती निन्द्रा के हुन्छ? खत्तम भइदिन्छ। हजुर ध्यानमा आउनुहुन्छ भने हजुरको ध्यान के हुन्छ? भङ्ग भइदिन्छ। सबै हामी यस्तै यस्तै कामहरू गरिरहेका छौँ। जे गर्छ सबै कसले गर्छ? हामीले नै गर्छ। कोही कुरा बुझेर नै पचाछौँ, जानेर नै पचाछौँ, अन्जान मन पनि भएको छ, तर अन्जान भन्दा पनि जानी जानी हामी धेरै गरिराखेका छौँ। जानी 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 के गरेछौँ हामीले? हानि हुने काम कसले गरेछ? हामी आफैले गरेछौँ। त्यही भएर सबै सबै शिलापीठहरू रुन्छन्। किन रुँदैन? जहाँ तै अशान्ति छ त, बनाछ हामीले अशान्ति लगेछ। भगवान्ले दुध खान्छ, शिवले दुध खान्छ, गणेशले दुध खान्छ। ती कला, ती सृजनाहरू उहाँहरूले जो जसले कुर्नु भएको छ चित्रकार होइन, उहाँहरूले कति मजासँग बनाएको छ नि, उदेर चटक्क सजाएर सजाएर राख्नु न मजासँग अछुत बनाएर आनन्दले सफा सुग्घर बनाएर राखौँ न बरु। कसरी राख्न सक्छ, कसरी बचाउन सक्छ, बचाएर पो राख्ने हो। यो खान्छ रे, 1 लिटर दुध खनाइदिनुहुन्छ, के खानुहुन्छ र? घिउ खनाइदिनुहुन्छ, लेपन लगाइदिनुहुन्छ, दुई तिन माना घिउ लेपन गराइदिनुहुन्छ। यति घिउ त हामीले खाउन, हामी त अलिक दह्रो त हुन्थ्यो नि, बलिया त हुन्थ्यो नि। ती क्यान्सरबाट लड्नु त पर्थेन, ती सुगरबाट लड्नु पर्थेन, ती प्रेसरबाट लड्नु पर्थेन। कमसेकम दिनमा कति घिउ लेपन गरिन्छ होला, कति दुध बगाइदिन्छ होला। राम्रो चिजहरू चाहिँ बगाइदिने अनि जाने पानीपुरी चटपटेमा रमाउने, अनि कहाँबाट हुन्छ? राम्रो कुरा चाहिँ सबै बगाइदियो। जब हामीलाई स्वस्थ हुन्छ, जब हामीलाई तन्दुरुस्त बनाउँथे, लगे केरा पनि रुखको फेदमा राखिदिए, स्याउको डल्ला पनि रुखको फेदमा राखिदिए। केरा अहिले एउटा कोसामा कति पर्छ? 250। भनेपछि कति पर्यो? 25 रुपियाँ भनौँ, एउटा कोसामा 25 रुपियाँ पर्यो। स्याउ 60 रुपियाँ 70 रुपियाँ पर्छ, 100 रुपियाँ पर्यो। 100 रुपियाँ उता रुखको फेदमा लगेर मिल्काइदियो, हामीले फालिदियो, फालिदियो, सडेर जान्छ, गलेर जान्छ। सडे गलेपछि अलिकति मल हुन्छ, त्यो कल्पवृक्षको फेदमा मल भइदिन्छ, त्यो थोरै वृक्षको लागि भयो, ल ठिक छ। खाना त खाँदैन नि त उहाँले, सडेपछि मल भइदिन्छ, त्यति मात्रै हो। तर गनाउँछ नि होइन, गनाउँछ। हामीले फोहोर बनायौँ, 100 रुपियाँ खर्च गरिदियो, यता आयो चटपटे खायो 100 रुपियाँको, पानीपुरी खायो 100 रुपियाँको, के गर्यो? 300 रुपियाँ गयो। उता 100 रुपियाँ यति आनन्द हुन्थ्यो, यता 200 रुपियाँ खर्च गर्यो, त्यसले त ध्वस्त बनाइदियो हाम्रो। आन्द्रा खाइदिने हो कि मुटु खाइदिने हो कि कुन ठाउँमा गएर असर गरिदिने हो? खाँदाखेरि त मिठो चाहिएछ, स्वाद चाहिएछ नि जिब्रोलाई होइन? स्वाद भए त जिब्रो यति रमाउँछ नि, जस्तो स्वाद उस्तै झन् रमाउँछ, झन् रमाउँछ। त्यही भएको हुनाले हामीले सबै सत्यनाश कसले गरेछौँ? हामी आफैले गरेछौँ।
छैन। त्यही भएर शान्तिका पीठहरू जति पनि छन् सबैले उद्धार खोजिराखेका हुन्छन्, भन्छ नि होइन। हामी तीर्थव्रत जान्छौँ, सबै पूजापाठ गर्छौँ, रमाउँछौँ। ती जलाउने डढाउने कामहरू नगरिदिनुहोस् हामी भन्छौँ। अखण्ड दियो भन्छ, जलाइदिनुहुन्छ होइन, लाखौँ बत्ती भन्छ, जलाइदिनुहुन्छ। लाख बत्ती जलाउँदाखेरि कति बेर जलिन्छ, कति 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 लामो टाइम जलाउनुपर्छ। ती होम हवन भन्छ नि, के के गर्छन् के के गर्छन् होइन, कति कति आना डढ्छ, कति समय लाग्छ, कति राप हुन्छ, कति ताप हुन्छ, कतिको ज्यान गइसकेको हुन्छ, कति छटपटिराखेको हुन्छ, कति लडिराखेको हुन्छ। अनि कसले गरिदिने उपचार, को बनिदिने डाक्टर, कसले मलमपट्टि लगाइदिने, को बन्ने नर्स होइन, को बन्ने नर्स, को बन्ने सबै सबै यस्तै यस्तै होइन। सलाइन पानी कसले चढाइदिने, टाँका कसले लगाइदिने, अपरेसन कसले गरिदिने, यस्तै कुराहरू हुन्छ। त्यही भएको हुनाले जति जति पीठहरूतिर जब हामी गर्छौँ नि, लाखबत्ती भनेर जलाउँछौँ नि, लाखबत्तीले कति डढाउँछ, कति डढाउँछ, कति जलाउँछ। हजुर त एक क्षणिकको लागि खुसी हुनेछ, तर हजुरको के बगिसकेको हुन्छ? लाखबत्ती जलाउँदाखेरि हजुरको कमसेकम हजुरले काट्नु होला, धार काट्नुहुन्छ नि, यस्तो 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 गरी यस्तो यस्तो कसरी काट्छन्, कसैले कसरी सुर सुर गर्छ नि होइन, कति मजाले तान्छ नि, सुर सुर तानी तानी काट्नुहुन्छ होइन। दिन रात नभनिकन हजुरले लाखबत्तीको लागि यति मेहनत गर्नुहुन्छ नि, यति मेहनत गर्नुहुन्छ, ती मेहनतको फल हजुरलाई जिरो हुन्छ, ती मेहनतको फल हजुरलाई जिरो हुन्छ। किन? भगवान त खुसी छैन नि त, जलाउनु भएको छ, डढाउनु भएको छ, कसैलाई त बच्नु थियो, जिउनु थियो, बच्न नपाइकन जलाइदिनु भएको छ, डढाइदिनु भएको छ, पीडामा छन्, दुःखमा छन्, कष्टमा छन्। जीवित प्राणीहरू जति पनि जीवित छन्, सबैको जीवन छन्, सबैको मरण छ नि। हाम्रो पनि जन्म पनि छ, मरण पनि छ, तर जन्मेर आयौँ हामी, मर्न त अवश्य मरिन्छ। मर्नबाट किन डराउने त हामी? मर्छ भनेपछि त हामी डराउँछौँ त, फेरि हामी चाहिँ हस्पिटल कुद्नु पऱ्यो, अरूलाई चाहिँ मर्न लाग्यो काटिदिउँ खाइदिउँ भन्ने, हामी कस्तो, हामी कस्तो। हामी चाहिँ जोगिनु पर्ने, हामी चाहिँ बस्नुपर्ने, हामीलाई चाहिँ मर्छ भनेर डर लाग्ने। जस्तै हामीले पालिराखेका छौँ, अब के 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 अलिकति चोटपटक लाग्यो, उहाँ अलि आसक्त हुन थाल्यो भने अब यो त सिद्ध्याइदिनुपर्छ, सिद्ध्याइदिनुपर्छ, तताइदिनुपर्छ। के उहाँले के बिगारेको थियो र? उहाँको पनि जीवन थियो त, उहाँलाई पनि मर्छ भनेर डर लागेको थियो त, उहाँलाई खोइ त हस्पिटल पुऱ्याएको हामीले, अब यसलाई नि बचाउनुपर्छ भन्ने खोइ त हाम्रो मनसाय, खोइ त हाम्रो करुणा, खोइ त हाम्रो भावसागर। अनि उहाँ के गर्छन्? उहाँले पनि त दुःख दिन थाल्छ नि, उहाँ पनि के भइदिन्छ? हावा बनिदिन्छ। खोइ त अब देख्नुहुन्छ उहाँलाई, चिन्नुहुन्छ? हामी चिन्दैनौँ, हामी देख्दैनौँ, हामीले भेटाउँदैनौँ, तर आउँछ त कष्ट। सुताइदिनुहुन्छ, पल्टाइदिनुहुन्छ, दौडाइदिनुहुन्छ, भौतारिदिनुहुन्छ, गराइदिनुहुन्छ सबै कुरा। कुनै बेला र्याल निकालिदिनुहुन्छ, कुनै बेला सियान बोकाइदिनुहुन्छ, कुनै बेला घाँटी समातिदिन्छ, कुनै बेला टाउको समातिदिने, कुनै बेला ढाड, कुनै बेला खुट्टा, कुनै बेला हात गरिदिन्छ। सबै के गर्छ? कसले गर्छ? ती सबै त्यस्तै हावाहरूले गर्छ। त्यही भएर वायु बतास, यी हावाहरू जति छ नि दुष्ट आत्माहरू भन्छ नि होइन, यी दुष्ट आत्माहरू कसरी बन्छन् त? दुष्ट आत्मा बन्ने नै यो हो। जब हामीले सिद्ध्याइदिन्छौँ नि, सिद्ध्याउन त सिद्ध्यायो, के सिद्ध्यायो? उहाँको एउटा भौतिक शरीर मात्रै हामीले नष्ट गर्यौँ। उहाँको सूक्ष्म आत्मा हजुरले त खान सक्नु भएन नि, उहाँले त पठाउन सक्नु भएन नि, पार लगाउन सक्नु भएन नि। उहाँको सूक्ष्म आत्मा कहाँ जान्छन् त? उहाँको पनि छ नि भने जीवन, उहाँको पनि थियो नि जीवन, उहाँले पनि त मर्न पाउनु पर्ने थियो नि। तर बिचैमा के गरिदियो? बिचैमा हामीले बटारिदियो, मोडिदियो, तोडिदियो, फोडिदियो। ती तोडिदियो फोडिदिएपछि के हुन्छ? के भन्छ अनि? उड्छ, न रूप छ न रङ छ, केही छैन, उड्छ, आउँछ, टुम्मा टाँसिन्छ कसैमा आएर टाँसियो, यहाँ के गर्छ? यहीँ बस्यो अनि राज गर्न थाल्छ यहीँ बसेर। बन्यो त उसको घर, बनिसक्यो, यहाँ बास पाइसक्यो, बस्यो यहाँ, होइन? खोइ त कसले चिन्नुहुन्छ, कसले देख्नुहुन्छ? चिन्दैन देख्दैन कसैले। यहाँ आएर बसिसक्यो, मन्दिर भयो उहाँको। अनि के गर्नुहुन्छ? मजाले बसेर उहाँले जति हामीले खान्छौँ नि भोजन भाजन, अनि हामी के हुन्छ? खिक्रिक्क जति खायो लाग्दैन, होइन? यो मान्छे के भएको छ? जति खाना त यत्रो खान्छ, यस्तो छ, खोइ लाग्दैन यसको ज्यानमा। ज्यान के लाग्छ त? जति खान्छ पोषण तत्त्वहरू सबै उहाँले खाइदिनुहुन्छ। जो आएर बस्छ नि यहाँ, राज बनेर बसेछ नि हाम्रो घरभित्र, हाम्रो यो मान्छेभित्र। हामी त मान्छे हो नि, होइन? के को घर हुन्छ र यो भित्र बसेर खाइदिनुहुन्छ, मजाले चुसिदिनुहुन्छ उहाँले, जति जति छ सर्लक्क सर्लक्क तानिदिनुहुन्छ। हामी के हुन्छ? खिक्रिक्क, जति खाए पनि खिक्रिक्क, न पच्छ खानेकुरा, खानेकुरा खाए कि उल्टी हुने, कि पुरुरु कि छुरुरु, होइन? जसरी हुन्छ निष्कासन छैन, पच्ने गाह्रो हुन्छ, बज्न गाह्रो हुन्छ, बज्न गाह्रो हुन्छ। जिन्दगी यस्तै हो, बुझ्यो भने झनै साह्रो, झनै साह्रो। तर बुझ्नुभन्दा नबुझ्नु नै बेस रहेछ, बुझ्नुभन्दा नबुझ्न नै बेस रहेछ। बुझ्यो भने पागल हुनुपर्छ, बुझ्यो भने पागल हुनुपर्छ। तर बुझ्ने कोसिस गर्नुहोस्, बुझेर के कुरा भक्ता फुकी भएर अगाडि बढ्नुहोस्। जब बुझ्नुहुन्छ नि, आनन्द त आनन्द हुनेछ, आनन्दै आनन्द। न दिन छ न रात छ, न भोक छ, वा निन्द्रा छ, वा शोक छ, वा रोग छ, केही छैन। संसार यस्तै हो, संसार यस्तै हो, जीवन यस्तै हो, लीला हो। यो लीलामा रमाउन सक्नुपर्छ, खुसी हुन सक्नुपर्छ, हाँस्न जान्नुपर्छ, सिक्नुपर्छ। जति हाँस्यो उति उति आनन्द, जति हाँस्यो उति आनन्द, जति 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 अति अति। त्यही भएर सबै कुरा सिकौँ, राम्रो कुरा लिँदै जाउँ, नराम्रो कुरा छोड्दै जाउँ। जति नराम्रो कुरा छ नि छोड्दै जानुहोस्। के हजुरले नपाउने के छ र? हजुरले नभेटाउने के छ र? हजुर पनि त भेटाउन सक्नुहुन्छ, हजुरले पनि त जान्न सक्नुहुन्छ, हजुरले पनि चिन्न सक्नुहुन्छ। तर यात्राहरू कठिन हुन्छन्, ती बाटाहरू धेरै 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 गाह्रो हुन्छन्। ती साँघुरो पनि हुन सक्छ, ती भिर पनि हुन सक्छ, ती जलका पुरा तालिएका तालहरू हुन सक्छ, ती भिर पाखा पखेरु हुन सक्छ, ती झाडी जङ्गल हुन सक्छ, ती झरनाहरू हुन सक्छ, होइन, भिर हुन सक्छ, हरेक ठाउँ हुन सक्छ, डाँडा काँडा हुन सक्छ। यात्रा सहज छैन, यात्रा कठिन छ। तर ती झार जङ्गल भिर पाखा पखेरु डाँडा काँडा ती जलकुण्डमै हामी तछड मुछड गरेर दौडिरहनुपर्छ भन्ने छैन। हामी कहाँ छौँ, हामी कहाँ बसिराखेछौँ, हामी कुन स्थानमा छौँ त्यही स्थानबाट हजुरले सबै कुरा भेटाउन सक्नुहुन्छ। सबै कुरा हजुरले त्यही ठाउँको ठाउँबाट भेटाउन सक्नुहुन्छ। हजुर जहाँ बसिदिनुहुन्छ, हजुर बस्ने ठाउँ कति नै चाहिन्छ र एक हात भयो भने काफी हुन्छ। एक हात हजुर बस्नुहुन्छ बनाउन, दुई हात भए काफी, दुई तिन हात भए काफी हुन्छ। एक हात बस्नुहुन्छ, एक हात दायाँ एक हात बायाँ, भनेपछि एक हात दायाँ बायाँको दायरा गोल आकार, यी गोल आकार, एक हात दायाँ बायाँ। किन ध्यानमा लिनु हुँदाखेरि, ध्यानमा बस्दाखेरि हामीलाई कसैसँग पनि जोडेर ध्यान कहिले हुँदैन, जोडेर बसेर ध्यान कहिले हुँदैन। ध्यान बस्नु छ भने दायाँ बायाँ एक हात जसरी पनि हाम्रो हुनुपर्छ। त्यही भएर एउटा नियम विधि विधानहरू सबैमा हुन्छन्। हामी जान्छौँ नि होइन ध्यान बस्ने, हामी जान्छौँ तीर्थव्रत जान्छौँ, गङ्गा मैयाको छेउमा जान्छौँ, डराउँछ डरायो, जोडेर बसौँ न, सँगै बसौँ, डर लाग्छ डर लाग्छ, सँगै बसौँ। हामी टाँसिएर बस्ने कोसिस गर्छौँ। किन? हामीमा त छ त यहाँ त्रास। किन? हामीले त जुत्न सकेको छैनौँ, जुत्न हामी डह्रो हुन सकेको छैनौँ। डह्रो हुन सक्नुपर्छ कहिले पनि के हुँदैन। त्यही भएर टाँसिएर बस्ने होइन, जसरी हुन्छ दायरा बनाएर बस्नुहोस्, दायरा बनाएर बस्नुहोस्। हामी एक हात पर बसौँ न, हजुर एक हात पर बस्नुहोस्, हामी एक हात पर बसौँला, हामी पछाडि पनि एक हात पछि बसौँला, अगाडि पनि एक हात, हामी एक एक हातको फरकमा हामी जाउँ न। 108 जना एक एक हात फरकमा टक्क मिलेर बस्यो भने ओहो हेर्दाखेरि नै कति राम्रो देखिन्छ टक्कै। तर त्यहीँ टाँसिएर बसेछन् 108 जना गुचुक्क परेर, के देख्नेछ? सबैको टाउको मात्रै देख्नेछ, टाउको देख्छ, केही देख्दैन। तर हामी एक एक हातको फरकमा बस्यो भने क्या सजेर टक्क कति आनन्द, ओहो हेर्दाखेरि नै अरूको नजर के हुन्छ, लोभिसकेको हुन्छ। ध्यान तपस्या कस्तो आनन्द हुन्छ, यस्तो पो हुने रहेछ। हेर्नु त ध्यान गरौँ त हामी पनि, हेर्दाखेरि नै लोभ लाग्दो जस्तो कति गफिन थाल्छ भित्रभित्र। त्यही भएर हामी ध्यान तपस्या बस्नु छ भने जोडेर होइन, टाँसिएर होइन, अलिक फिटा फिटा बसौँ, एक हात दायाँ बायाँ अघि पछि हामीले बुझ्नुपर्छ। त्यही भएर जो पाए त्यहीसँग ढङ्ग ठोकिनु हुँदैन, ठोकिन जानु हुँदैन। कदम कताबी भुलचुकमा ठोकिहाल्यो भने त्यो कुरा बेग्लै कुरा हो, तर हामी धगालेर जाने कोसिस गर्छौँ नि, त्यो काम कहिले गर्नु हुँदैन, चाहे हजुरले हुन् चाहे हामीले हुन्। केही छिन त रोक्यौँ न, कसलाई यति हतार छ भने बाटो छोडिदिउँ न, भाग्नुहुन्छ नि, हामी खुल्लासँग जाउँ न नि। किन कोही तछाड मछाड गरिराखेको छ भने जान दिउँ न, हामी उभिदिउँ न 5 मिनट। 5 मिनट कुर्दैमा के हुन्छ र? हामीले त्यत्रो वर्ष त बिताइसक्यौँ, 5 मिनट हामीलाई कुरिदिन त के फरक पर्छ र? 5 मिनटले हामीलाई कहाँ पुग्नु छ र कहाँ पुऱ्याउँछ र? उहाँहरूलाई आनन्द दियो भने, उहाँहरू आनन्दसँग निस्किनु भयो भने हामी पनि त आनन्दसँग निस्किन्छौँ नि। तछाड मछाड गऱ्यो भने 5 मिनटमा हुने काम 25 मिनट लाग्छ। किन? सबैजना त्यहीँ गुजुङ गुजुङ भइदिन्छ, के गर्छ? हो जाउँ कि आउँ, जाउँ कि आउँ, गयो त एकजनाले 10 मिनट खाइदिइसकेका हुन्छ। ठोकिया ठोके ठोकिया ठोकी बाटो पाउँदैन। तब सुटो सुटो पारो हुन्छ भने के हुन्छ? छिटो भइदिन्छ त। सबैलाई बाटो चाहिन्छ। हेर्नुहोस् है, अहिले बाटोमा हेर्नुहोस् त, घुइँ गर्छ, छिटो जानु परेछ। यात्री त दुई तरफ छ नि त होइन र, यताबाट पनि आइराखेछ, यता जताबाट आयो भरिदियो, एउटा बाटो बन्द गरिसक्यो, उताबाट बाटो बन्द भइसक्यो, यताबाट जानेलाई खै त बाटो, अनि जाम नभए कसरी हुन्छ? हजुर आउने बाटो पछि पछि आउनु न, मिलेर तातीमा आउनुहोस् न, तपाईँ के हुन्छ? सबैलाई सहज भइदियो त। यता आउनेलाई नि सहज, सुत्त सुत्त निस्किन्छ त, निस्किन्छ त, क्षण एकछिन धैर्य त गर्न सक्नु पऱ्यो नि।
अगाडि जाने रे, उताहरू भुइँ अगाडि ल्याएर राखिदिन्छ, उताको बाटै बन्द गरिसक्यो। अनि भन्छ बाटो बन्द भयो, अनि सिटी पिर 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 सिटी लगाएको छ। ए हानाहान तोडा त गल्ती नै आफै गर्नु छ, लडाइँ झगडामा पनि आफै उत्रिनु छ। गल्ती नै आफै गर्नु छ, गल्ती हामी आफै गर्छौँ। त्यहाँबाट चाहिँ हामी के गर्छौँ, लडाइँमा उत्रिन्छौँ। अब बाटो च्यापेर बाटो नै बन्द बनाइसक्यो, यताकोले भन्छ बाटो छोड, अर्को भन्छ धेरै मुख नछोड, ल नै अब के हुन्छ, द्वन्द्व हुन्छ। त्यहाँबाट आफ्नो ठाउँमा ठ्याक्क लाइनमा आइदियो भए यता खुला हुन्छ, यता खुला हुन्छ, दुवै निस्किन्छ त, पार भइदिन्छ त, जामै हुँदैन। जाम कसले बनाउँछ? हामी आफैले बनाउँछ। घमण्डले गर्दाखेरि के हुन्छ, क्षणिकको घमण्डले गर्दाखेरि त्यहाँ लडाइँ झगडामा उत्रिनुपर्ने अवस्था आइदिन्छ, सिर्जना भइसकेको हुन्छ। त्यो गल्ती कहिले गरे हुन्छ? गल्ती सबै हामीले गरे हुन्छ। तर जति गरे पनि हामी हाम्रो गल्ती स्वीकार्न तयार हुँदैनौँ। फेरि गल्ती स्वीकार्दैनौँ हामी, जसरी हुन्छ जित्नै खोज्छ, जित्नै खोज्छ। राम्रो कुराहरूलाई जित्दै जानु, नराम्रो कुराहरूलाई छोड्दै जानुहोस्। जित्नुहोस् नजित्नुहोस्, नजित्नु भने होइन, हारेर जाने होइन, जितेरै जाने हो, जितेरै जानुपर्छ। तर नराम्रो काम गरेर जितेर जानु होइन, राम्रो काम गरेर जितेर जाउँ। नराम्रो काम गरेर जितेर होइन, राम्रो काम गरेर जितेर जाउँ। राम्रो बाटो रोजौँ, राम्रो बाटो रोजौँ। समय सधैँ आउँछन् जान्छन्, हिजो पनि आयो, आज पनि आयो। हजुरहरू हिजो पनि आउनुभयो, आज पनि आउनुभयो। कोही त डरायो पनि होला, यो मान्छे त के हो, हिजो अस्तितिर हाम्रो यो थिएन नि केस है, थिएन त के थियो, हामीले बटारेर राखेका थियौँ, पछाडि लुकाएको थियौँ, अझ के गर्छ, पछाडि मात्रै किन लुकाउँछ, अगाडि पनि त आउनु पऱ्यो नि कुनै बेला भन्छ। त के गर्छ त, यो केस हाम्रो होइन, यो केस हाम्रो होइन भन्छ नि, मेरो मेरो, हाम्रो केही छैन, छैन केही छैन। यो केसभरि, यो केसभरि, यो केसभरि फलेको छ यो फलका दाना, फलेका छन् यो फलको दाना, खानुहुने हजुरहरू सबै, कसले खाने कसले लाने, कसले खाने कसले लाने फलका दाना, कसले खाने कसले लाने, फलिरहेछ रमा, फलिरहेछ। हेर्नु त कति मजासँग फलेछ फल, हेर्दाखेरि केस छ, हेर्दाखेरि केस छ, यो केस हाम्रो होइन, यति राम्रो फल फलेछ, यति राम्रो फल फलेछ, खै त हामीले टिपेर खान नमिल्ने रहेछ, खै त हामीले टिपेर खान नमिल्ने रहेछ। सुन्दर बगैँचा छ, सुन्दर बगैँचा छ, सुन्दर बगैँचा छ, सुन्दर बगैँचा छ भन्छन् काटेर फालिदेऊ किन बटारेर राखेको, काटेर फालिदेऊ किन बटारेर राखेको, यस्तो कपाल पालेर किन हिँड्छौ, हामी हिँड्दैन तिमीसँग, बोल्दैन तिमीसँग। के गर्छ त, बोलिदिए ठिकै छ, हाँसिदिए ठिकै छ, हिँडिदिए ठिकै छ, के गर्नु छ र? हामीले उहाँहरूलाई कसैलाई काँधमा बोकेर लाने छैन, कसैलाई घिसेरेर लाने छैन। जब हामी भनिदिन्छौँ, जब हामी बोलिदिन्छौँ, ती वचन बाणीहरू खाइदिनुहुन्छ भने हाम्रो साथ ती बाटोमा हिँड्न सक्नुहुनेछ, ती ढोकामा पुग्न सक्नुहुनेछ। जब जसले घृणा गरिदिनुहुनेछ नि, जसले घृणा गर्नुहुन्छ उहाँ हारेर जानुहुन्छ, उहाँ हारेर जानुहुन्छ, उहाँ हार्नुहुन्छ, उहाँ हार्नुहुन्छ। जसले खानुहुन्छ, जसले बुझ्नुहुन्छ, उहाँले के गर्नुहुन्छ? जितेर जानुहुन्छ, जितेर जानुहुन्छ। हजुर, जितेर आउनुहोस्, जित्ने कोसिस गर्नुहोस्, हार्ने कोसिस नगर्नुहोस्। हामी भन्छौँ फलाउने कोसिस गर्नुहोस्, फुलाउने कोसिस गर्नुहोस्। जब फुल्छ तब फल्छ, पहिला फुलाउनुहोस् तब फलाउनुहोस्। यी बिरुवाहरूलाई गोडमेल चाहिन्छ, स्याहार सुसार चाहिन्छ, मलजल चाहिन्छ, स्याहार सुसार चाहिन्छ, मलजल चाहिन्छ, सबै कुरा चाहिन्छ। जल सबै कुरा आवश्यकता छ। त्यही भएर जल बिनाको संसार पलभर पनि टिक्दैन। बिना जलको यो संसार कल्पना छैन। जब जल छैन यो संसार छैन, जब जल छैन यो संसार छैन। त्यही भएर जल जलै राजा थलै राजा भन्छ नि होइन। जब जलका राजा हुँदैनन् भने थलका राजा कहाँ हुन्छन्? जलका राजा बिना थलका राजाको अस्तित्व छैन। जब जल राजाले के गरिराख्नु भएको छ? हामीलाई डुलाइराख्नु भएको छ। त्यही भएर भन्छ नि, नाग मान्नु हुँदैन, नाग पुज्नु हुँदैन भन्छ नि। नाग मान्नु हुँदैन, नाग पुज्नु हुँदैन। नाग नमाने, नाग नपुजे हजुर कहाँबाट ती जलका अमृत जलका ती थोपाहरू कहाँबाट बर्सिन्छन्? कहाँबाट जलहरू उत्पन्न हुन्छन्? जल कसले ल्याएका छन् त? हजुर जन्मिँदाखेरि बोकेर ल्याएको त छैन नि होइन। हामी जन्मे त लिएर आएको त छैन नि। जल कसले बोक्नु भएको छ? नागले बोक्नु भएको छ। जल कोसँग छ? नागसँग छ। जलका भण्डारको हुन्? नागराजा नागरानी हुन्। त्यही भएर वरुण राजा वरुण रानी, उहाँहरू जलका राजा हुन्, जलका धनी उहाँहरू हुन्। उहाँले चाहनुहुन्छ सबै खण्डहर बनाइदिनुहुन्छ। उहाँहरू रिसाउनुहुन्छ, जलमग्न बनाइदिनुहुन्छ, डुबाइदिनुहुन्छ। त्यही भएर भन्नुहुन्छ नि, नागलाई पुज्नु हुँदैन, मान्नु हुँदैन, तर नागलाई शान्ति बनाउनुहोस्। पुज्ने बुझ्ने भन्दाले पनि शान्ति बनाउने कोसिस गर्नुहोस्। नागलाई जति शान्ति बनाइदिनुहुन्छ नि हजुरहरू उति आनन्दमय हुनेछ। त्यही भएर नागलाई कसरी पुज्ने, कसरी बुझ्ने? नाग पूजा गर्छौँ भन्छ नि हामी, नागलाई शान्त बनाउँछ कि दुःख दिन्छ, त्यो त हजुर आफैले पनि बुझ्नुपर्छ नाग के हो। त्यही भएर नागलाई जति शान्ति बनाउनुहुन्छ नि, हाम्रो घर वरिपरि, हाम्रो छरछिमेक, हाम्रो टोल, हाम्रो एरिया किन बाढी पहिरो, किन बाढी पहिरो, किन बाढी पहिरो, किन भत्किन्छन् ती डाँडाहरू, किन तोडिन्छन् ती त्यत्र पहाड शिलाहरू, किन फुटेर जान्छन्, किन चोटिएर जान्छन्, किन ती बगिरहेका मूलहरू किन खण्डहरमा परिणत हुन्छन्? त्यहाँ के थियो? नागराजा नागरानी, वरुण राजा वरुण रानी, उहाँहरूको बास थिए, उहाँहरू बस्नुहुन्थ्यो। हामी के गरिदिनुहुन्छ? योलाई त भगाउनुपर्छ, यहाँ बस्नु हुँदैन, राख्नु हुँदैन, यसले त कुनै बेला मान्छे खान्छ, जीव जनावर त खान्छ खान्छ, जन्तु जनावर त खान्छ खान्छ, कुनै बेला मान्छे पनि खाइदिन्छ। के गर्छौँ हामी? बन्दुक पड्काउँछौँ, आगो उज्यालो लगाउँछौँ, लट्ठी लिन्छौँ, सबैले के गर्छौँ? डर डडुँ हाहा र हो हो गरेर के गर्छौँ हामी? उहाँलाई बगाइदिन्छौँ, त्यहाँबाट बगाइदियो, हामी खुसी हुन्छौँ। बगाइदियो, नागलाई बगायो, यत्रो थियो साँप बगायो, हामीले बगायो, त्यहाँबाट बगाइदियो। यत्रो ठुलो थियो, यसले त मान्छे खाइदिन्थ्यो कुनै बेला, बगाइदियो, आनन्द भयो, अब डरबाट मुक्त भयो भन्छौँ नि हामी। हामीले त उहाँले त मुक्त बनाइदिनु भयो, बगाइदिनु भयो, बस्न दिनु भएन हामीले। तर के गर्छ, हजुरले जसरी भगाउनु भएको थियो नि त्यसरी के हुन्छ, पल्टाइदिनुहुन्छ त्यहाँबाट। जहाँ नाग बगाएको थियो नि अब सुरुवात हुन्छ कहानीहरू बिस्तारै बिस्तारै, कि बाढी पहिरोमा परिणाम हुन्छ, कि पानीहरू बिस्तारै सुक्दै जान्छ, कि आगोको भैया हुन्छ, जलाइदिन्छ, डढाइदिन्छ। जसरी हुन्छ त्यो भाग्यदार को हुनुपर्छ, हामी हुनुपर्छ। किन हामीले त गऱ्यौँ त, उहाँलाई बगाउनु भयो नि, अशान्ति गराउनु भयो नि, उहाँलाई बगाइदिनु भयो नि, त्यसको बदला कसले भोग्छ? स्वयं हामीले भोग्छ। किन भगवान्ले पनि त बदला लिन्छ। जब उहाँलाई अशान्ति बनाउँछ त त्यही अशान्तिको फल कसले भोग्नु पर्यो, हामीले भोग्छ। त्यही भएर राम्रो कर्म गरौँ, जति उहाँलाई शान्त आनन्द दिनुहुन्छ, जति उहाँसँग हामीले समर्पित भएर काम गर्न सक्नुहुन्छ, उहाँसँग जोडेर उहाँका आस्थावान बनेर उहाँका भक्त बनेर हामी डुल्न सक्छौँ नि। उहाँका भक्त बनिदिनु न, हामी भक्त त हो, हामी शिव भक्त, राम भक्त, राधा भक्त, भक्त बनिदिउँ न, तर देखावटी भक्त बनेर काम छैन। बाहिर चाहिँ राधा कृष्ण, भित्र चाहिँ अर्कै अर्कै कर्मकाण्ड चलाइराखेको छ भने त्यो राधा कृष्ण कहाँ भइदियो त? हुँदैन राधा कृष्ण। बाहिर शिव, भित्र अर्कै छैन, कहाँ भइदियो त राधा, कहाँ भइदियो शिव? भोग्न त कसले भोग्छ? जसले गर्छ उहाँले भोग्छ नि। तर देखावटी कहिले नगरौँ। सक्नुहुन्छ सत्कर्म गरौँ, सक्नुहुन्छ उहाँसँग उहाँका एउटा भक्त बनिसकेपछि असल भक्त बन्ने कोसिस गरौँ। असल भक्त बनिदिनुहोस् न, तब उहाँ पनि खुसी हुनुहुन्छ। हामी पनि भक्त हौँ भन्छ, तर तिलक त लगाएको छ नि, तिलक लगाएर के हुन्छ? चढाइदिया हुन्छ, डुङ डुङ गनाउने गरी टुन्न भुँडी फुट्ने गरी खाइदिया हुन्छ, लुछा चौडी गरेर। अनि के भयो? यस्ता भक्त चाहिँदैन हामीलाई भन्छ, यस्ता भक्त चाहिँदैन हामीलाई। भक्त बन्नु छ, शालीन बनिदिनु, कठोर कठोर बनिदिनु। भक्त हुनलाई त कठोर पनि त हुनु पर्यो नि, जित्न सक्नु पर्यो नि, हरण गर्न सक्नु पर्यो नि। के हरण गर्न सक्नु पर्यो? हजुरलाई हराउने भएर होइन नि, केलाई हराउने हो त? त्यो नराम्रो कुकर्महरू, ती सोच विचारहरू, ती भोजन भाजनहरू मुक्त बनाउने हो। जब मुक्त बनाउन जानुहुन्छ नि, उहाँहरू यति खुसी हुन्छ, यति खुसी। भक्त हामी हो नि, के भयो त? उहाँको भक्त हामी हो, हजुरको भक्त हामी हो भने, हजुरको भक्त हामी हो भने तपाईँको भक्त हामी, तपाईँको भक्त हामी भन्छ नि उहाँले पनि। के भन्छ? उहाँको भक्त हामी बनिदिनुहुन्छ भने रामको भक्त हामी बनिदियो। हाम्रो भक्त को हुन्? राम हुन्। हामी के हुन्? एक आपसमा परिपूरक। उहाँको भक्त हामी, हाम्रो भक्त उहाँ। जब राम कहाँ बस्नुहुन्छ, शिव कहाँ बस्नुहुन्छ, हजुर शिवलाई एकदम श्रद्धाका साथ शिवलाई हजुरले लीन भएर हजुर बस्नु भएको छ। हजुरले सबै सबै परिपूर्ण गरी सबै कुराहरू बुझाउनु भएको छ, सबै कुरा त्याग्नु भएको छ, पचाउनु भएको छ, बचाउनु भएको छ भने हजुरको भक्त को हुनेछ? शिव हुनेछ नि। हजुरलाई कहिल्यै साथ छोड्दैन, कहिल्यै छोड्दैन। हजुरसँग सदाभर को हुनेछ? शिव हुनेछ। सदाभर अघि पछि लौरो बनिदिनु हुनेछ। अघि पछि अघि पछि को हुनेछ? शिव हुनेछ। शिव त एउटै छ त, कहाँ अघि पछि हुन्छन् भन्छन् नै फेरि। त्यस्तो त हो त, लट्ठी नै एउटै छ नि यहाँनिर। हामीले टेकेपछि अघि पछि हुन्छ।
यस्तै हो। त्यही भएर भक्त बन्ने कोसिस गर्नुहोस्। शिव भक्त बन्नुहुन्छ भने शिव आफै हाम्रा भक्त बनिदिन्छ नि। राधा कृष्ण बन्नुहोस्, तर देखावटी होइन, हृदयबाट जोडिनुपर्छ। यी नङ र मासुको सम्बन्ध जस्तो जोडिन सक्नुपर्छ, त्याग्न सक्नुपर्छ। तर हामीलाई सबैलाई चाहिएको छ, जहाँ गए पनि बाटो बन्द छ, बाटो बन्द छ, छैन भने मुख पनि बन्द छ। तर केही बन्द थिएन त, सबै कुरा के गरेछ, जङ्गलमा खण्डार बनाइदिएछौँ हामीले। खेतीयोग्य जमिनहरू खेती गर्न छोडिसक्यो, फलेका फलका बोटहरू स्याहार सुसार गर्न छोडिसक्यो। तर हामी रमाउँछौँ, जान्छौँ होइन। किलोमा कति, ओहो यति राम्रो ल्याछौँ हामी, जुड्याम जुड्याम के खाछौँ, आधा फल खाछौँ, आधा रोग खाछौँ, विषादी खाछौँ नि, आधा आधा फल आधा रोग। हामीले फलाएको फुलाएको कति मजा हुन्थ्यो, विष हुन्थेन, केही हुन्थेन। हामीभन्दा यो हामीले बिताएका फल क्षणहरू जब हामी सम्झिन्छौँ नि कुनै बेला, हाम्रो जिजुबाजेहरू कुनै पनि त थिएन त प्यारालाइस भएका, कुनै पनि त थिएन प्रेसरको दबाई खानु परेको, कोही थिए थिएन नि, कोही थिए सुगरको दबाई खानु परेको, कोही थिएन। अहिले के छ, 15-16 वर्ष भएको छैन सुगर यत्रो ट्याब्लेट खानु परेछ, प्रेसरका गोली खानु परेछ, मृग लगायो डायलिसिस गर्न जानु परेछ, यहाँ मुटुको समस्या आयो जाली लगाउन जानु परेछ, ती भल्भहरू के भएको छ, बन्द भएको छ, फुटेछ, टुटेछ। किन? ती सबै विषादी खान्छ नि, विषादी। त्यो विषादीले के गर्थ्यो, हाम्रो यी सानो सानो यी नसाहरू रगत पानीभन्दा पनि पातलो छ नि, यी पातलो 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 यति यति पातलो चिजहरू पास हुने पाइपहरू कति सानो होला हेर्नुहोस् त, कति सानो होला नि त यी पाइपहरू। हाम्रा यी शरीरभित्र पाइपका पुरै सञ्जालहरू छ नि, पाइपै पाइप छ हामीभित्र पनि त। पुऱ्याउनु परेन त सबै कुरा अङ्ग अङ्गमा पुग्नु पऱ्यो नि। ती अङ्ग अङ्गमा पुग्नुको लागि बिछेको छ त, दक्षेको छ त, शिरदेखि पाउसम्म सबै पाइपहरू। यी पाइपहरू कुनै बेला फुटिदिन्छ, मर्मत गर्नलाई त राख्नु परेन हामी जाली। किन फुट्छ त, किन टुट्छ त? यस्तै यस्तै नराम्रो खानेकुराहरू खान्छौँ नि हामी, विषमन्द चिजहरू। के के लेभल भन्छ नि है, यत्रो यत्रो ग्याम्पा भएकोहरू गिलासमा कुटुटुटु लगाएर बिना पानीको टुच्चा टुच्चा दिन्छौँ अनि के गर्छ? अनि त्यस्ताका नफुटे कस्ताका फुट्छन् यी जालीहरू, त्यस्ताका खराब नभए कसका हुन्छन् यी अङ्गहरू? त्यस्ताले खानु नपरे कसले खानुपर्छ यी ट्याब्लेटहरू? हामी अब के गर्ने, यस्तै छ। बुझेर पनि हामी के गर्छौँ, सबै रमाउँछौँ, रमाउनेतिरै छ। जब हाम्रा पहिला पहिला अब यो पर्व आयो, अब यो बेला आयो भन्थ्यो, सबै के हुन्थ्यो, सबै घरमा जमघट हुन्थे, दाजुभाइ दिदीबहिनी वर्षौँ वर्षदेखि टाढिएर बसेका दाजुभाइ दिदीबहिनीहरू घरमा आएर रमाउँथे। एक छाक भने नि मिठो मिठो नमिठो जे भए पनि सबै सँगै रमाएर रमाउँथे, सँगै बसेर खान्थे। आजभोलि के भएको छ, जाने हो, कुन हाउस, बर्गर हाउस, कुन प्यालेस, किङ प्यालेस है, रानी प्यालेस जान्छौँ। अब बाबा आमालाई बिर्सिसक्यो, दाजुभाइलाई बिर्सिसक्यो, सबैबाट टाढा भइसक्यो हामी। हामी केमा रमाइसक्यो, ती बोतलमा रमाइसक्यो हामी, ती लुच्छा चुडीमा रमाइसक्यो। सबै के बनाछ, हामीले हामीलाई ध्वस्त बनाइराखेछौँ। सबै के को खेल हो, पैसाको खेल हो। पैसाले सबै टाढा बनाइदिने रहेछ।
पैसाले सबैलाई टाढा बनाइदिने रहेछ। यो पैसाले सबैलाई टाढा बनाइदिने रहेछ। छ पैसा सबै छ, छैन पैसा कोही छैन। छ पैसा सबै छ, छैन पैसा कोही छैन। के गर्ने, हजुरहरूसँग धेरै बस्ने मन थियो, हजुरहरूसँग धेरै बस्ने मन थियो। हुँदा हुँदै पनि हजुरहरूसँग छुट्टिने बेला भइसक्यो। हामी छुट्टिनुपर्छ, तर हामीलाई नबिर्सिदिनुहोस्। तर हामी हजुरहरूलाई बिर्सिन त कहाँ सक्छौँ र? हजुरहरूलाई हामी चिन्न गाह्रो भइसक्यो। नचिने पनि हजुरहरू सबै राम, सबै राधे। हजुर नै हुन् हाम्रा भगवान्, हजुर नै हुन् हाम्रा भगवान्। हजुरहरू जहाँ जहाँबाट जोडिदिनु भयो, हजुरहरू जति समय दिनुभयो त्यो समय हामीले फिर्तै दिन सक्दैनौँ। हामी बार बार भन्छौँ यी गएको क्षणहरू जति हजुरले यो समय बिताउनुभयो, यो समय दिनुभयो, यो समयको भरिपूर भरिपूर केही न केही लिएर जानुहोस्। हजुरले पनि राम्रो बाटो राम्रो बाटो हिँड्ने कोसिस गर्नुहोस्। जब यी धाम पीठहरू जहाँ पुग्छ नि, राम्रो कुरा लिएर आउनुहोस्। फोहोर फार गर्ने, फोहोर होइन, हामी फुल चढाउँछौँ भन्छ नि, होइन, फुल होइन, हामीले के चढाइराखेका छौँ, फोहोर चढाइराखेका छौँ भनेर हामीले बुझ्नुहोस्। हामीले रङ रोगन सबै सबै भगवान्लाई खुसी हुन्छन् भनेर छर्ने काम गर्छौँ नि। हामीले के गरिराखेका छौँ, फोहोर गरिराखेका छौँ। त्योबाट पनि वञ्चित हुनुहोस्। दुध घिउ दही लेपन गरिदिन्छौँ, घोप्टाइदिन्छौँ, त्यो घोप्टाउनु काम नगर्नुहोस्। हजुरले एक माना दुध चढाउनुहुन्छ भने त्यो एक माना दुध हजुरले खानुहोस्। हजुरलाई केही बलिया त हुन्छ नि, किन घोप्टाउनु, किन फोहोर गर्नु? सबै गौरी आमाहरू रुन्छन्, सबै धरती आमाहरू रुन्छन्। हामीले के बनाइरहेका छौँ? खानेकुरा सबै घोप्टाउने र फाल्ने काम गरिरहेका छौँ। खाने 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 खानेको लागि दिएछ नि हामीलाई दुध दिएको छ, यति पवित्र गौरी आमाको दुधहरू फालिराखेको छौँ। अन्न दिएको छौँ हामीलाई, अन्न खानको लागि दिएको, सबै के गर्छौँ हामी? डढाइदिन्छौँ। डढाउने काम नगर्नु। यी होम हवन भन्छ नि, हामी होम हवनबाट हामी केही पाउँदैनौँ। जति जति जे गरे पनि गर्नुहोस्, जस्तो जस्तो महर्षिहरू छन्, हामी त यो नगरिकन हुँदैन, यो गऱ्यो भने शान्ति हुन्छ भन्छ नि, शान्ति होइन त्यहाँ। केही कुराहरू अझै थपिएर आउँछन्, बढेर आउँछन्। जति भन्नुहुन्छ नि उहाँहरू त जानुहुन्छ होम हवन गरेर, केही क्षणपछि त्यहाँ केही छ नि होम हवन गरेको ठाउँ, त्यहाँ त बढारिराखेको हुन्छ, घुमिराखेको हुन्छ। त्यही भएर सबै कुरा हुन्छन् यस्तै कुराहरू। यो मान्छे त जे पनि बोल्दो रहेछन् भन्नु होला फेरि। यस्तै छ। होम हवनहरू धेरै गर्नु हुँदैन, किन एक त वातावरण दूषित जलाइराखेछन्, डढाइराखेछन्। दिनभरि होम हवन गर्यो, 100 जना बसेर होम हवन गर्यो भने हजुरले एक माना, हजुरले दुई माना, कति माना गर्नुहुन्छ? हजुरले दुई मानाको होम गर्नुहुने भयो, दुई माना बोकेर आउनुभयो। 100 जनाले कति माना बोक्नुभयो? 200 माना बोक्नुभयो। 200 माना भनेको कति हो? दुई मुरीभन्दा नि बढी भइसक्यो। दुई मुरी हेर्नुहोस् है, दुई मुरी हामीलाई कति दिन पुग्छ? 5 जनाले खानु भए पनि कति दिनलाई पुग्यो? 20-25 दिनलाई पुग्छ, आनन्दले पुग्छ, आधा माना आधा माना खायो भने। तर हामी छेडिङमा डढाएर सोहा बनाइदिन्छौँ। यो बनाउने काम नगरौँ। ती रोपिदियो भने, छरिदियो भने कति धेरै हुन्थ्यो बरु, तर हामी डढाउँछौँ। यो डढाउने काम नगरौँ, बचाउनुपर्छ। जति बचाउँछ नि सबै हाम्रो लागि हो, तर हामीले यो जलाउने डढाउने काम नगरौँ, त्यहाँबाट मुक्त हुनुपर्छ। जति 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 मठ मन्दिरमा जान्छौँ हामी, फुल भनेर किन्छौँ, फुलको जीवन पनि अन्त भयो। फुलले पनि त फुल्न पाउनु पर्थ्यो, उहाँले पनि त जिउन पाउनु पर्थ्यो, सबैलाई आनन्द दिइराखेको थियो। हेर्दाखेरि लोभिन्त फुलहरू बिचैमा हामी टप्प टिपिदिन्छौँ, भगवान्लाई भनेर चढाइदिन्छौँ, तर भगवान्को काखमा पुगेको हुँदैन। बिच बाटोमा डस्टबिनमा हालिदिन्छ, बिच बाटोमा डस्टबिनमा जान्छौँ नि होइन हामी टोकरीमा लाइनमा बसेर टोकरी बोकेर, तर हामी पुग्नै नपाइकन डस्टबिनमा ढुङ्ग। हजुरले माला लिएर जानुभएको छ भने त्यो माला हजुरको टाउको न्युरो हेर्नुहोस्, फालिदिनुहुन्छ, तर त्यो पनि हजुरको टाउकोबाट घाँटीसम्म आएर बसिदिने हो कि भुइँमा फुइँत्त खस्ने हो त्यो पनि थाहा छैन। तर टाउकोबाट छिरेर घाँटीमा आयो भने भाग्यमानी भयो, भगवान् खुसी भयो, हामी रमाएर आउँछौँ। त्यति मात्रै हो, अरू केही छैन। सबै के गरेछौँ हामीले? फोहोर गरेछौँ। जति जति हजुरले समय पनि बर्बाद, पैसा पनि बर्बाद, भगवान् पनि अशान्ति, हामी सबै अशान्ति काम गर्ने भए के गरेछैन। जब हामी दर्शनमा जानु थियो 3-4 घन्टा लाइन छैन त, लिएर गएछ टोकरी डुङ्गा, हजुरले के पाउनुभयो? दुःख मात्रै पाउनुभयो नि। 5 घन्टा उभिनु भयो लाइनमा, पुग्नुभयो त्यहाँ ढोकामा, गयो फोहोरमा, मोहर जति सबै फोहोरमा गयो, समय जति सबै केमा गयो? बर्बाद भयो। हजुरले पायो जिरो, केही छैन, सबै गयो नि हाम्रो, पैसा पनि गयो, समय पनि गयो, थकान भएको छ त्यो माथि, पेलाम पेल, कोचाम कोच, ठेलाम ठेल, छैन। यस्तो कर्म गरेर हजुर पुग्नुहोस् न, 5 मिनट पुग्नुहोस्, दर्शन गर्नुहोस्, घुम्नुहोस् आनन्दले। उहाँहरूको शरण चरणमा जानु नै ठुलो कुरा हो नि। मन लिएर जानु न, हजुरको मन लिएर जानुहोस्, मन चढाउनुहोस्, के चढाउनु पर्यो? सक्नुहुन्छ सेवा, जो सेवा गरेर बस्नुभएको छ उहाँको हातमा के भेटी दान गरिदिनुहोस्। 500-600 खर्च गर्नुको साटो उहाँलाई 50 रुपियाँ दिनु न, उहाँ त खुसी हुनुहुन्छ नि। के गर्नुहुन्छ? उहाँलाई 5 रुपियाँ दिनु, 10 रुपियाँ दिनु, उहाँ खुसी हुन्छ नि। भिडमभाड गरेछ, गछ होइन, रङ छरेछ, धुवाँ बलिदिएछ, डढाइदिएछ, उहाँ रिसाउनुहुन्छ। किन? उहाँले त सोरपडा गर्नु पऱ्यो नि, सरसफाइ गर्नु पऱ्यो नि। उहाँ त सेवक हो, उहाँले त सरसफाइ गर्नु छ, उहाँले त चोखो नितो गरेर राखिदिनु छ, उहाँले त बटुल्नुहुन्छ। हजुर जानुहुन्छ घोप्टाइदिनुहुन्छ, अर्को जानुहुन्छ घोप्टाइदिनुहुन्छ, 100जनाले घोप्टायो भने के हुन्छ? त्यहाँ त ताल बनिसकेको हुन्छ। उहाँ त सोर्दा सोर्दा हैरान हुन्छ, उहाँ त सोरिराखेको हुन्छ, हैरान परिसकेको हुन्छ। अनि उहाँको दिमाग कस्तो हुन्छ? हजुर त्यहाँ सेवा गरेर बस्नुभएको थियो, 100जना आउनुहुन्छ, एउटाले के छरिदिन्छ, एउटाले के छरिदिनुहुन्छ, जताततै छरिदिन्छ, त जे मन लाग्छ त्यही गरिदिन्छ। अनि के गर्छ? हजुरले के पाउनुभयो? केही पाएन। उहाँ सेवकलाई दुःख दिएर आउनुभयो, हजुरले के बोकेर आउनुभयो? उहाँका चित्कार बोकेर आउनुहुन्छ हजुरले, उहाँका चित्कार। उहाँ त रोइराख्नु भएको छ नि। उहाँ खुसी भएको हजुरले केही प्राप्त गरेर आउनुहुन्छ, उहाँ रुने बनाइदिनु भयो, हजुरले के लिएर आउनुहुन्छ? उहाँको भाव जे थियो त्यही बोकेर आउनुहुन्छ। त्यही भएर जहाँ गए पनि हामी एकदम आनन्दसँग जाउँ, आनन्दसँग डुलौँ, फोहोरफार नगरौँ, नजलाउँ, नडराउँ। जहाँ जहाँ भगवान्का वास छन्, जहाँ जहाँ भगवान्का पीठ छन्, भगवान् आवश्यक छन्, उहाँहरू शयन गरिराखेको छ नि त, किन जलाउनु पर्यो, किन डराउनु पर्यो, किन पोलिदिनु पर्यो? शान्तसँग जानुहोस्। त्यही भएर भिडभाड नगरौँ। जब जानुहुन्छ नि, हामी तीर्थव्रत जान्छौँ, जहाँ गए पनि हामी के गर्छौँ? हल्ला रखल हल्ला गर्ने होइन, शान्तसँग जाने, आनन्दसँग जाने, उहाँको शरणमा पर्ने, फर्किने हो। जब मठ मन्दिर जान्छ नि, हामी हल्ला गर्न चाल्नु, बोल्छौँ त चडमड चढायो गङ्गाहरूको, बोल्ने होइन, आनन्दसँग जाने हो, दर्शन गर्ने हो, फर्किने हो। शरणमा जाने हो नि, शरणमा जाँदाखेरि के हो? शान्त भएर सलिन भएर जानु पऱ्यो नि। हामी बोल्छौँ, एउटालाई तान्छ, एउटालाई के गर्छ, एउटालाई धकाल्छ, पेलमपेल जानु न बिस्तारै। उहाँ जानुहुन्छ, उहाँ निस्किनुहुन्छ, हामी जान्छौँ, पालै पालो गर्नु न बिस्तारै, आनन्दसँग निस्किनु। किन कराउनु पऱ्यो, किन ठेल्नु पऱ्यो, किन पेल्नु पऱ्यो? त्यही भएर यो जलाउने गर्छ, डराउने गर्छ नि, एउटाले ल जलाउँछ, गुइङ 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 किन तर भन्छ। जलाएर डराएर के हुने हो र? सबै सबै के के गरेर राखिरहनु भएको छ? हजुरले आफैलाई जलाउनु भएको छ, आफूलाई डराउनु भएको छ, अरूलाई डराएको होइन। जति हजुरले त्यस्तै गर्नुहुन्छ नि, त्यो कर्मको फल, त्यो भागीदारीको हुनेछ, हजुर नै हुनेछ नि। हजुरले जे गर्नुहुन्छ त्यसको फल कसले पाउनुहुन्छ?
हजुरले पाउनुहुन्छ नि। जस्तै हजुर परीक्षामा बस्नुभएको छ, हजुरले त प्रश्नको उत्तरै नदिइकन खालि पेपर दिनुहुन्छ भने हजुरले के पाउनुहुन्छ? जिरो। छैन नि, पास हुन्छ हुँदैन। त्यही भएर जति हजुरले जे गर्नुहुन्छ त्यो कसले पाउँछ? हजुरले नै पाउँछ। सत्कर्म गर्न सक्नुहुन्छ, सत्य लिएर आउन सक्नुहुन्छ। जब हजुरले त्यस्तै गर्नुहुन्छ, जे गरिदिनुहुन्छ हजुरले त्यही लिएर आउँछ। त्यही भएर नगरौँ, हल्ला गर्नु हुँदैन। मठ मन्दिरमा जाँदाखेरि जब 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 दर्शन गर्न जान्छौँ हामी शान्त भएर जानुपर्छ। आनन्दले उहाँको दर्शन गरेर आउने हो। यी पीठहरू जताततै अशान्ति छन्, जताततै अशान्ति। त्यही भएर हामीले अघि नै पनि भनेको थियौँ, भीमेश्वर महादेव पसिना आउँछन्, अनिष्ट हुन्छन् भन्छ नि। अनिष्ट किन हुँदैन त? हामी त्यस्तै कर्म गर्छौँ, अनिष्ट भइहाल्छ नि। त्यही भएर त्यो कर्म गर्नबाट मुक्त हुनुपर्छ। अनिष्टबाट जोगाउनलाई सबै सबै कुराहरू के छन्? यस्तै जडाउने, जलाउने, तोडफोड गर्ने। तोडफोड गर्नाले के गर्छौँ हामी? यत्र डल्लाहरू लान्छ नि, डममा तोड्छौँ नि। सबै सबै यस्ता तोडफोड, यस्ता काटमार, हत्या, हिंसा, यस्ता कुराहरूले के गरिरहेका छन्? सबै पीठधामहरू अशान्ति छ, कुनै पीठधामहरू शान्ति छैन। जति भन्छ नि, हामी गुम्बातिर जान्छौँ, मन्दिरतिर जान्छौँ, जहाँ त के छ, अखण्ड दियो भन्छ, बुद्ध भगवान्लाई बत्ती भन्छ, यो निभ्नु हुँदैन भन्छ। यत्रो ठुलो ठुलो दियो जसलाई दिएछ बुद्ध भगवान् शयन गरिराख्नु भएको छ, उहाँका शिरमा राखिदिनु भएको छ, अब यत्रो छ है। उहाँलाई नडढेर कसलाई डढ्छ, उहाँलाई नजरले कसलाई जल्छ? हजुर त सुतिराख्नु भएको थियो, हजुर गौतम बुद्ध भएको मानिदिनुहोस्, हजुर बुद्ध भगवान् थिए, सुतिराख्नु भएको छ, शयन गरिराख्नु भएको छ। आउनुभयो भक्तजन, 50,000को एउटा ठुलो दियो जलाउनु भयो एकजना आएर हजुरको शिरमा राखिदिनु भयो भनेपछि हजुरलाई त्यो दियोले कति जलाउनुहुन्छ? हजुर त्यहाँ साइन गर्न सक्नुहुन्छ? उठेर भाग्छ, त्यहाँ बस्दैन हजुर, सक्दैन नि। कति राप हुन्छ त्यो 50,000को, यत्रो हुन्छ कमसेकम, अनि जलाइदिनुहुन्छ दिनै दिनलाई बस्न सक्नुहुन्छ? सक्दैन। त्यही भएर अशान्ति भन्छ नि, त्यही भएर आगो खेल्ने काम नगर्नुहोस्, आगोबाट वञ्चित हौँ। आगो चाहिन्छ हामीलाई, आगो बिना हामी जिउन सक्दैनौँ। फेरि परिकार त बनाएर खानु छ नि हामीलाई, के को लागि चलाउने हो? त्यसको लागि हामीले आवश्यकको लागि भरिपूर्ण युज गर्ने हो। त्योभन्दा अन्यथा हामीले आगो चलाउनु हुँदैन। जब अन्यथा आगो चलाउँछ नि, विध्वंस हुन्छ, जलाइदिन्छ, तोडिदिन्छ, फोडिदिन्छ। यी तोड्ने फोड्ने कामहरू कसले गर्छ? यी आगोका लप्काहरूले नै गर्छ नि। गोला बारुद केबाट बन्या हुन्छ? त्यही गोला बारुदबाट के हुन्छ? आगोका लप्काहरू निस्किन्छ नि, पड्काइदिन्छ, सबै ध्वस्त बनाइदिन्छ, सबैको चित्कार, सबै अन्धकार, सबै खण्डार सृजना गर्न थियो। हामी के गरिदिन्छौँ? विनाश। सबैले विनाश, सबैले रोजेछन् विनाश, सृजना खोइ त। हामी हजुरहरूबाट बिदा लिन्छौँ। समय यस्तै छ, गाह्रो नमानिदिनुहोस्, हामीले गल्ती बोलेमा माफ गरिदिनुहोस्। हामीसँग त केही छैन, जो छन् हजुरसँग छन्। जताततै अशान्ति, जताततै अशान्ति। हजुरहरू जहाँ जहाँबाट जोडिनु भएको छ सबैजना पानी खाइदिनु होला, जल खाइदिनुहोस्। पानी खाएर जे छन् हजुरलाई अशान्तिका पोकाहरू भनिदिनुहोस्, लगिजानुहोस्, ल्याइदिनुहोस्, सबै हामीलाई पठाइदिनुहोस्। यो मान्छेसँग पठाइदिनुहोस्, भन्नुहोस्, जानुहोस्, लिएर जानुहोस्, पानी खानुहोस्, भन्नुहोस्, लिएर जानुहोस्। हजुरहरूबाट हामी बिदा माग्छौँ, हामीलाई बिदा दिनुहोस्।
जय श्री राम, राधे राधे, राधे राधे, हर हर महादेव।